बारीबाट खनेर ल्याएपछिको फर्स्ट स्टेज हो तोको। खनेर ल्याइसकेपछि खनेको चाहिँ अहिले खन्ने बोटहरू चाहिँ खासै यो अफ सिजन भएर छैन, यो 3 दिन 4 दिन चाहिँ भिजाउनु पर्छ, नत्र मजाले सुकिया हुन्छ। कसरी तयार गरिन्छ भन्ने विषयहरू तपाईँहरूलाई म बिस्तारै देखाउने छु है त। सबै कुराहरू तपाईँहरूलाई म एड गरेर कति दिन भिजाउने, कसरी बनाइन्छ, कहाँसम्म पिठो बनाउँछु। खास यो बनाएको चाहिँ अब तपाईँहरूलाई देखाउन बाहिर जाने भएकोले मिल्दैन होला, तैपनि म आफूले पनि खाने गर्छु। त्यो कसरी बनाउने भन्ने कुराहरू तपाईँहरूलाई देखाउने छु है। यो तोवा भन्छ, यसलाई चाहिँ धुने हो यसरी। अलिक यता ल्याउने क्यामेरा, यता फोकस गर्नु। अनि मेरो क्यामेराम्यान राकेश दाई हुनुहुन्छ, उतापट्टि दर्शकमा विमला दिदी हुनुहुन्छ। त्यसरी सोलुखुम्बु अर्ग्यानिकको दैलोमा 10,000 जति उठ्छ यतिबाट। यस्तो महँगी ब्रान्डेड खाना हो यो, जहाँ पाए त्यही खान पनि पाइँदैन। यो मानेर यो सबैलाई थाहा पनि छैन, थाहा हुनेले पनि आफूहरूले खान्छ, हामीलाई धेरै दिँदैन। दाइ, यसलाई चाहिँ बाको भन्छ, खास तोवा भन्छ, यता चाहिँ बाको हो। यो पुइएछ यो।
यो बाको पनि छुट्टै बाको हो यो के?
यो बारीमा आलु सँगसँगै फल्छ नि फेरि। यो व्यावसायिक चाहिँ छैन, यो व्यावसायिक खेती गऱ्यो भने यो
यसको कलर हेर्नु सक्नुहुन्छ यो।
कलर तरिका होइन, यो ठुलो भनेको योभन्दा धेरै ठुलो हुँदैन। यो धेरै ठुलो पनि हुँदैन। यो आधी आधी पकाउनु पनि यो पनि अलिक बेसी भयो जस्तो छ। तपाईँहरूलाई नि एक दाना म टेस्ट गराउने छु अर्ग्यानिकमा, अहिले तत्काल चाहिँ आउनु होला। एउटा दाना त म खुवाइहाल्छु भन्दै मेरो दयाला 03Dको आजको के अरे यो गफ, के गफ भन्छ यो अल्छे गफ, अल्छे काम, अनि त्यस्तै गरेर जाँगरिलो काम, अल्छे गफ हेरेर बस्नुहुने युट्युबको सबै साथीहरूलाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, बाई। धेरै काम गरेछ त आज आमा। यो धोएर अब यो पकाउने हो, यो पकाएर सुकाएर भोलिसम्ममा रेडी बनाएर जर्मन पठाउने हो। त्यसपछि हामी चाहिँ अघिको कालो बाकोलाई चाहिँ यस्तो बनाएको छौँ। यो के भन्छ, यसरी पकाएर खाने। अब यो यहाँबाट यसो कुकरमा हालेर पकाएर खान त अब चलन गाइज, यसरी कुकरमा हालेर पकाएर खाने। यो यसरी सिटी लाउने, दुई तिन सिटी लगाएपछि अनि त्यसपछि चाहिँ गम गम खाने, नुन खोर्सानी टोक्दै। यस्तो छ। यो चाहिँ सोलुखुम्बुको बारीहरूमा चाहिँ यो रोप्नु पर्दैन, यत्तिकै यति राम्रो आउँछ है, यस्तो राम्रो हुन्छ। यसरी पकाउनु मेरो कुकरमा त नअट्ने रहेछ, दुईचोटि पकाउनुपर्छ क्या।
हजुर।
यस्तो छ, यसो टक्क पकाएर खाने हो। यो जङ्गलको आलु चाहिँ होइन नि, आलु बाको नि फेरि। यस्तो बाको सोलुखुम्बुको बारीहरू किन्नुभयो भने यस्तो पनि किन्न पाइन्छ, फलाउन पाइन्छ, फलाएर खान पाइन्छ। नअट्ने रहेछ दाइ मेरो यही धारामा चाहिँ। यति चाहिँ लगभग एक दुईजनाले खाइसकिन्छ है। यस्तो मिठो हुन्छ गुलियो गुलियो। अनि चपाएर खाएपछि जिब्रोहरू अलिअलि बाक्लो बाक्लो मात्रै हो। पर्छ भनेर चाहिँ अलिकति दिनु न दाइ यार, के भएको तपाईँ? यो तिन तलेको दाजुभाइ, चार तलेको चाहिँ काइलो भाइ, तिन तलेको चाहिँ माइलो दाइ। यसलाई चाहिँ बाको भन्छ, खास तोवा भन्छ, यता चाहिँ बाको हो। यो पुइएछ यो।
यो बाको पनि छुट्टै बाको हो यो के?
यो बारीमा आलु सँगसँगै फल्छ नि फेरि। यो व्यावसायिक चाहिँ छैन, यो व्यावसायिक खेती गऱ्यो भने यो
यसको कलर हेर्नु सक्नुहुन्छ यो।
कलर तरिका होइन, यो ठुलो भनेको योभन्दा धेरै ठुलो हुँदैन। यो धेरै ठुलो पनि हुँदैन। यो आधी आधी पकाउनु पनि यो पनि अलिक बेसी भयो जस्तो छ। ठ्याक्कै यतिले चाहिँ 5-6 हजारको माल हो। एक धारा 5-6 हजार पाक्दो रहेछ भनेपछि कस्तो लाग्यो तपाईँलाई?
ओके लाग्यो, राम्रो छ।
तपाईँहरूलाई नि एक दाना म टेस्ट गराउने छु अर्ग्यानिकमा, अहिले तत्काल चाहिँ आउनु होला। एउटा दाना त म खुवाइहाल्छु भन्दै मेरो दयाला 03Dको आजको के अरे यो गफ, के गफ भन्छ यो अल्छे गफ, अल्छे काम, अनि त्यस्तै गरेर जाँगरिलो काम, अल्छे गफ हेरेर बस्नुहुने युट्युबको सबै साथीहरूलाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, बाई।
मेरो दिदीहरूले मलाई सहयोग गर्दै हुनुहुन्छ यस्तो बिचरा माया लागेर यो हेर्नु।
दिदी चाहिँ
मन माया नभए ए सोल्टिनीहरूले, सोल्टिनीहरूले यसरी सहयोग गर्नुभएको छ।
सोल्टिनी क्या, सोल्टिनी।
दिदी भन्दा रिसाउनु हुँदछ। सोल्टिनीहरूले यसरी हेर्नु। यो तो चाहिँ यो जर्मन जाने तो सुकाउने मान्छे चाहिँ यसरी नयाँ आएको छ।
जर्मन जाने तो चाहिँ कोरियनले सुकाएको छ।
कोरियनले, उहाँ चाहिँ कोरिया जानु लाग्नु भएको, कोरियनले सुकाएको छ जर्मन जाने त। यो देश देश देशबिचको विभेद सक्यो भनौँ न, द्वन्द्वहरू।
कन्जक्सन।
कन्जक्सन
देश जोड्ने कन्जक्सन चाहिँ लक्ष्मण दाई हुनुहुन्छ।
अनि त्यसमा चाहिँ सुकाउने चाहिँ दाइ नभन न नि फेरि।
ए, लक्ष्मण सोल्टी।
ए, अघि हो नि त्यसै भन्ने होइन नि, मलाई भन्न नदिए होइन।
रनर सोल्टी।
अनि यस्तो छ, अनि यसरी रमाइलो छ यहाँ।
कतिवटा दाजु छ कि।
यता अर्को सोल्टिनीले चाहिँ वा आगो लाउँदै हुनुहुन्छ। यो टक्क सबै मेसिनमा यसरी सुकाइन्छ। यो चाहिँ आलुको परिकार हो, यो तितौरा भन्छ, यो पनि बन्दैछ। यहाँबाट यो तो सुकाउने मेसिनमा सुकिसकेपछि भोलि यसलाई चाहिँ पिसेर पिठो बनाइन्छ। जो अस्ति जुन धोएर सुकाएको बाको, धोएर पकाएको र हिजो पकाउँदै गरेको बाको आज चाहिँ सुकिसकेको छ, यस्तो भएको छ सुकेर। अब यसलाई चाहिँ पेस्ट बनाएर पिठो जब पाउडर बनाइन्छ त्यसपछि चाहिँ अन्तिम चरणको प्रोसेसिङ आउँछ। योलाई चाहिँ पेस्ट बनाउनुलाई अब यो मेलमा हाल्नुपर्ने अथवा के अरे गट्टामा हाल्नुपर्ने हुन्छ। यो यसरी पिनिन्छ, यो कुटेर अब यो सुकिसकेको छ यसरी। यसलाई चाहिँ अब पिसेर पेस्ट बनाइसकेपछि मात्रै अनि अन्तिम चरण हुन्छ। अन्तिम चरण पछि चाहिँ प्याकेजिङ हुन्छ त पिठोको। तपाईँहरूलाई जुन प्याकेजिङ भएको पनि म भिडियोमा पनि देखाउने छु। यसरी यो बाहिरसम्म जानलाई अस्ति बनाएको जुन प्याकेटहरू छ, यो जर्मन नै लाने यो सामान चाहिँ। यो च्याउ छ भने यो गाउँको अकबरे खोर्सानी, यो खोर्सानी हो, अकबरे खोर्सानी देखिहाल्नुहुन्छ होइन, तपाईँहरूले पनि चिनिहाल्नुहुन्छ। सोलुखुम्बु अर्ग्यानिक मल्टिपर्पज प्रणालीबाट यस्तो छ यो खोर्सानी। अनि यो चाहिँ यो तोको पिठो, यसरी यो चाहिँ तोको पिठो बनाएको छ। यो सबै बाहिर जाने हो, जर्मनको लागि हो।
यो चाहिँ कहाँ पठाउनु भयो? कस्तो राम्रो छ अन्त।
खोर्सानी राम्रो छ, राम्रो रहेछ। यस्तो छ। यो सबै सामानहरू चाहिँ सबै बाहिर जाने हो, बाहिरको लागि प्याकेजिङ गर्दैछ। अब यो काताबाट काठमाडौँ यो भैँसीको घिउ, यस्तो गाउँतिरको हरेक सामानहरू तपाईँहरूलाई पनि आवश्यकता परेको खण्डमा सम्पर्क गर्नुहोला। यहाँबाट काठमाडौँसम्म चाहिँ पठाइन्छ, त्यहाँबाट बाहिर चाहिँ तपाईँहरूले आफैले ट्रान्सपोर्ट गरे पनि हुन्छ, नभए कुरियर सेवा पनि हुन्छ काठमाडौँबाट पनि। यो चाहिँ दिदीहरूको आफ्नै मान्छेले लाने भन्ने भएर हो यसरी प्याकेजिङ गरेको छ। यो अस्ति जुन मैले धोएर बनाएको बाको थियो त्यसको पिठो बनिसकेपछि अन्तिम पिठो यस्तो हुन्छ। यो ढिँडो ओह्रालेर पछि बनाएर खाने सिस्टम तपाईँहरूलाई थाहै होला होइन। यो यसरी पिठो बनिसकेपछि यस्तो हुन्छ, जुन मैले धुँदै गरेको बाको अनि सफा भएर पकाउँदै गरेको बाकोको पकाएर बनाएको पिठो हो। यस्तो छ। यो 3 प्याकेट 4 केजी छ। अनि यहाँ घिउ, अर्को घिउ पनि छ। अर्को घिउ चाहिँ यहाँ एकछिन फ्रिजमा हालिदिएको छु, जामेर। यहाँ गर्मी नै छ, खासै जामेन त्यो भएर। अनि यो खोर्सानी, अनि यो चाहिँ च्याउ, यो मर्तिप भन्ने च्याउ हो, मर्तिप च्याउ भन्ने छ। यस्तो छ, यो कालो कालो छ तर यो मिठो छ, धेरै टेस्टी छ यो च्याउ, मर्तिप च्याउ। अनि यो चाहिँ गाउँको अकबरे खोर्सानी। अनि यो त पिठो जस्तै लाग्छ होला, तपाईँहरूले यसरी हेरेर चिन्नुहुन्न, यो खाएपछि नै मात्रै थाहा हुन्छ होइन। यस्तो छ यो बाहिरको लागि सामान आज प्याकेजिङ गर्दैछु म सोलुबाट, आज भोलि चाहिँ काठमाडौँ पुग्छ अनि त्यसपछि बाहिर बिस्तारै जान्छ है। हस्, धन्यवाद तपाईँहरू सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा। लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहे। हस्, धन्यवाद।